कुराहरू गर्ने पुसपास पारेर हामीले सुरक्षित ढङ्गले राखियो र यो मलाई चाहिन्छ भनेर राख्यो भने चाहिँ कहिले पनि खिया लाग्दैन नि त। अथवा स्टिलकै भाँडो पनि हामीले चाहिँ त्यसको हेरचेक्राइ गरियो भने त स्टिलकै भाँडो पनि चाहिँ विभिन्न ढङ्गले रङ बदलेर चाहिँ निलो निलो भएर आउँछ। तर चाहिँ यो मेरा लागि हो भने चाहिँ थाल्यो भने चाहिँ त्यो सफा भएर आउँछ, फलाम होस् या स्टिल। त्यसले गर्दा चाहिँ हामी आफूले कस्तो खालको कर्म कर्तव्य गर्छौँ त्यस्तै ढङ्गको समाज निर्माण भइरहेछ। जस्तो हिजो यस्तो हलहरू थिएन, यस्तो हलहरू थिएन नि त प्रोग्रामहरू गर्दा, यस्तो मोबाइलहरू थिएन, यस्तो क्यामेराहरू थिएन। हामीले हाम्रा बच्चा बच्चीहरूले सबैले चाहिँ ल्यापटप कम्प्युटर, यहाँहरूले पनि धेरै ल्यापटप कम्प्युटरमा चाहिँ व्यस्त हुनुहुन्छ तपाईँहरू कति पनि। अब त्यो हाम्रो मोबाइल कम्प्युटरहरूले चाहिँ रातो सिग्नल देखाउँछ बेला मौकामा चाहिँ हामीलाई अपडेट गर, मेरो बेला भयो, 15 दिनमा चाहिँ म धेरै फेरिएर आएको छु, बुझ्यौ तिमीले, म फेरिएर आएको छु, तिम्रो मोबाइल म फेरिएर आएको छु, मलाई अपडेट गर त, हेर त एकपटक पुरै हेर त म कस्तो भएको छु भने यसले सिग्नल देखाउँछ। तर हामी फेरि हाम्रो समाजमा हामीले गर्ने के, हामी कुन अवस्थाबाट आएको, भोलि कहाँ हो जाने, हामीले नै यो समाजलाई अगाडि बढाउने हो। चाहे विकासका काम होस्, चाहे उपभोक्ता समितिले निर्माण गर्न खोजेको ट्याङ्की होस्, चाहे विद्यालय व्यवस्थापन समितिमा बसेर काम गर्दै गर्दा 6 क्लासमा चाहिँ बिग्रिएको बेन्ची होस्, तिनीहरूको पनि अपडेट हामीले लियौँ भने र हामी आफूमा चाहिँ त्यसलाई निहित गर्यौँ भने बल्ल हामी कहाँ जाने, हामीले कस्तो समाज निर्माण गर्ने, हाम्रो आधार के हो र जग कसरी बलियो बनायो भने चाहिँ भोलि 50 वर्ष पछाडि हामी सम्झन लायक, बन्न लायक बन्न सक्छौँ भन्ने ढङ्गको हामी आफूले नै आफूलाई अपडेट गर्नु पर्यो, क्रियाशील राख्नु पर्यो। म के हो भन्ने कुरा मैले जान्नु पर्यो। यसको बिचमा धेरै कुराहरूमा हाम्रा कमी कमजोरीहरू छन्। यसो भन्नुको मतलब मैले यहाँहरूलाई तपाईँहरूको कमी कमजोरी छ भन्न खोजेको होइन, मानव चेतनामै कमी कमजोरी छ। अहिले भर्खरै हामीले शिविरको एउटा नसर्ने रोगको शिविर सञ्चालन गरेका छौँ आज यहाँ चाहिँ। जस्तो अस्ति हप्ता 10 दिन अगाडि हामीले आँखाको शिविर सञ्चालन गरेका थियौँ। अनि अघि एकजना बुवा आउनुभयो, मलाई भेट्नुभयो, अनि कता आउनु भएको बुवा भने मैले आँखाको चाहिँ उपचार गर्न थियो, त्यसै कारणले आएको भन्नुभयो। अघिल्लो पटक को थियो र एक हप्ता अगाडि हामीले शिविर राखेका थियौँ। यहाँ चाहिँ अपरेसनहरू पनि भयो, 20-22 जनाको अपरेसन भयो, अरू चाहिँ 1200-1500 मान्छेहरूले चाहिँ सबैले उपचार लिनुभयो, त्यो पनि निःशुल्क लिनुभयो। नगरपालिकाले व्यवस्था गरेको, तपाईँहरूले निर्वाचित गराएर पठाएको काम त हामीले गर्नु पर्यो नि त। त्यसै कारणले चाहिँ आज अर्कै शिविर भन्दा चाहिँ अस्ति त म चाहिँ अब आइनँ के होला र भनेर आज आएको भन्नुभयो। अनि किन आउनु भएन अस्ति भन्दा खासै केही हुन्न कि भनेर आएन भन्नुभयो। अब तपाईँलाई खास केही भएन, अरू सबै खास केही भएर गइसक्नुभयो भनेपछि त्यो पनि के भयो, धारणा नकारात्मक के छ, केही गर्दैनन्, के हुन्छ र। अहिले एक खालको यस्तो मञ्चहरूमा त त्यो भन्न त्यति उपयुक्त शब्द होइन। तपाईँहरू दिदीबहिनी घरभित्रका सबै परिवारका सदस्यका रूपमा मैले देखेको छु, यहाँले नै निर्वाचित गरेर हामीलाई चाहिँ यो ठाउँमा चाहिँ स्थानीय सरकारको चाहिँ एउटा नेतृत्वमा पुर्याउनु भएको छ। तपाईँहरू सबै घर आँगनका दिदीबहिनी भएको हुनाले मैले त्यो कुरा पनि सेयर गर्छु। जस्तो अहिले सङ्घको प्रदेशको नेतृत्वहरू जो राजनीतिक नेतृत्व छ, सरकारमा छ या अन्य कुनै नेतृत्वमा छ, मात्रै गाली गर्ने, म आफू नेतृत्वमा रहे भएको कारणले चाहिँ पनि भन्यो भन्ने होला यहाँहरूलाई, त्यस्तो होइन। जस्तो हामीले हाम्रो नेतृत्व, हाम्रो प्रधानमन्त्री, हाम्रो मन्त्री खत्तम छ, यो कामै छैन भने चाहिँ रेगुलर फेसबुकमा चाहिँ लेख्ने, त्यही ढङ्गले चाहिँ व्यक्त गर्ने, गर्दै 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 जाने हो भने त साँच्चीकै चाहिँ खराब भएर निस्कन सक्छ, साँच्चीकै खराब भएर निस्कन सक्छ। तर हाम्रो फलानु ठिक छ, यो कुरामा कमजोरी पनि छ, यसलाई मिलाउनु पर्नेछ भने चाहिँ त्यसको सही ठेक विश्लेषण गरेर सकारात्मक अभियानको पाटो जोड्यो भने चाहिँ हाम्रो जीवन, हामी कति लाख जुनीपछि चाहिँ मानव जीवन पाएको भन्ने हामीलाई छ नि त। हामी सबैले चाहिँ धर्म संस्कारमा विश्वास गर्छौँ। 84 लाख जन्मपछि पाएको यो सुन्दर जीवन योभन्दा कति गुणा धेरै सुन्दर बनाउन चाहिँ योग्य छ। सुन्दर कति बेला बन्छ भन्ने लागेको छ कसैलाई? काठमाडौँमा एउटा राम्रो बिल्डिङ भयो भने, होइन, बुटोलमा चाहिँ मणिग्राममा चाहिँ राम्रो चाहिँ 1 बिघा जग्गा भयो भने, छोराछोरी चाहिँ राम्रो कमाइ गरेर चाहिँ 20-50 लाख 1-2 करोड 4 करोड चाहिँ ब्याङ्क ब्यालेन्स भयो भने बल्ल सुन्दर बन्छ भन्ने पनि लाग्यो होला यहाँहरूलाई। त्यो लाग्छ, केही समय लाग्छ। यो मेयरले पनि हामीलाई यसो घुमाउनु फसाउन चाहिँ यसो कुरा बुझाउन उभिएपछि केही बोल्नै पर्यो के अरे भनेर बोलेको भन्ने पनि लाग्यो होला, तर वास्तवमा त्यस्तो होइन। कति प्राप्तिले चाहिँ सुन्दर हुन्छ जीवन।
सुन्दर जीवन बनाउनका निम्ति सबैभन्दा पहिला सकारात्मक कुरा भर्न पर्यो। तपाईँको दुखी भेट्यो भने चाहिँ, हामीभन्दा कमजोर भेट्यो भने चाहिँ के छ, कहिलेकाहीँ अब यो मलाई फलानु बेलामा चाहिँ खेतमा काम गर्दै गर्दा चाहिँ यसले गाली गरेको थियो, बल्ल खायो भनेपछि उसको त्यति बेला सोच पुगेन, उसको बुद्धि विवेक पुगेन, त्यसै कारणले चाहिँ ऊ असिलो ढङ्गले मसँग प्रस्तुत भयो। र उसलाई मैले सम्झाउनुपर्छ, यसलाई सिकाउनुपर्छ। सिकाउन थाल्यो भने आफूमा पनि बुद्धि विवेक बढ्छ। अनि विभिन्न ढङ्गले चाहिँ आफू चाहिँ हामीले चाहिँ देवता देवी भगवतीहरू चाहिँ फलाक यो विषयमा यहाँहरूले जान्नु भएको छैन भन्ने होइन, जान्नु भएको छ। हामीले पनि धेरै थोरै जानेको छौँ, हामीले भन्दा कम जान्नु भएको छैन यहाँहरूले, तर यसलाई मैले सम्झाएको मात्रै हो, रिपिट गराएको, रिमाइन्डिङ गराएको मात्रै हो। त्यसले गर्दा चाहिँ यो ढङ्गले हाम्रो जीवनलाई योभन्दा सुन्दर, बलियो, शक्तिशाली, क्षमतावान, योग्य जनशक्ति उत्पादन गर्ने, हाम्रा चाहिँ बच्चा बच्चीहरूलाई चाहिँ योग्य नागरिकका रूपमा स्थापित गरेर चाहिँ भोलि समाजको एउटा प्रबुद्ध वर्गका रूपमा चाहिँ यो समाजको चिन्तन गर्ने एउटा सकारात्मक प्रयास गर्ने चाहिँ एउटा दरिलो खम्बाका रूपमा स्थापित गर्नु छ। जस्तो सुकै आर्थिक हिसाबले चाहिँ कमजोर विपन्नको क्षेत्रबाट माथि उठाउन पनि चाहिँ नगरपालिका सक्छ, के अरे नगरपालिकाले चाहिँ यसलाई प्रयास गरिराखेको छ। यहाँहरूले बुझ्नु पर्यो, नगरपालिकामा धेरै कार्यक्रमहरू जोडिएको छ। नगरपालिकाले यो गर्न मिल्छ, यो गर्न मिल्दैन, यो गरे पनि हुन्छ, यो नगरे पनि हुन्छ भन्ने केही कुराहरू चाहिँ नगरपालिकाले, यहाँको स्थानीय सरकारले आफ्नो स्रोत साधनले भ्याएसम्म सबै कुरा नागरिकका पक्षमा नागरिकको चेतनाको स्तर वृद्धि गर्नेदेखि लिएर यहाँका आधारभूत आवश्यकताहरू पूरा गर्नेदेखि लिएर मुख्य प्राथमिकतामा चाहिँ स्वास्थ्य, चेतना, शिक्षालाई राखेर हाम्रा भौतिक पूर्वाधारका संरचनाहरू निर्माण गर्दै यहाँका सबै बस्तीहरूलाई, हाम्रा 300-400 बस्तीहरूलाई चाहिँ बसौँ बसौँ लाग्ने सुन्दर बस्ती बनाएर गल्याङका सबै बस्तीहरूमा हामी आफ्नो जीवनयापन राम्रोसँग गर्न सक्छौँ भन्ने बनाउँदै सामान्यतया चाहिँ रोजगारीका सिर्जनाहरू, नयाँ सिर्जनाहरू गरेर उद्यमी बन्दै धेरै थोरै आर्थिक उपार्जन गर्दै यही बस्न योग्य बनाउने तर्फ हाम्रो प्रयास र हाम्रो त्यो कर्तव्य र भूमिका रहन्छ। त्यतातर्फ हामी अगाडि बढेका छौँ। यहाँहरूले दिएको आशीर्वाद, माया, ममता, यहाँहरूको चाहिँ अनुरोध, यहाँहरूको अपेक्षा पनि त्यही हो। हाम्रो स्रोत र साधनले भ्याएसम्मको कामहरूमा हामी अगाडि बढेका छौँ। हामीले यो गर्ने, यो नगर्ने, यसलाई गर्ने, त्यसलाई नगर्ने भन्ने पनि छैन। प्रत्येक चाहिँ जनप्रतिनिधिले, सांसद, मेयर या वडा अध्यक्ष या चाहिँ कुनै राजनीतिक कर्मीले आफू निर्वाचन जिते पछाडि आफ्ना नजिकका र केही आफूलाई मन लागेका इन्ट्रेस्टेड व्यक्तिहरूलाई चाहिँ राज्य स्रोत साधनको चाहिँ नजिकको पहुँचमा राख्ने र आउने निर्वाचन कसरी चुनाव जित्ने भन्ने ढङ्गको अभिप्रायले राखेर गरिएका विगतका 10-20 वर्ष 40 वर्षका चाहिँ प्र्याक्टिसहरूले, अभ्यासहरूले, तौर तरिकाहरूले हामीलाई अलिकति खुम्च्याएको छ, हामीलाई अलिकति कमजोर बनाएको छ। गल्याङलाई होइन, समग्र नेपाली समाजलाई। त्यतातर्फ पनि तपाईँ हामीले ध्यान दिनुपर्छ। हामीले नेतृत्वमा पठाउँदा यो या त्यो हामीलाई निर्वाचित गरेर तपाईँहरूले पठाएपछि हामी तपाईँहरू सबैको, कसै भोट दिनेको पनि हो, भोट नदिनेको पनि हो, माया गर्नेहरूको पनि हो, कुरा बुझ्नेहरूको पनि हो, हामीलाई गाली गर्नेहरूको पनि हो, सबैको। त्यसैले नगरपालिकाले कार्यक्रमहरू राख्दा प्राय सबै कार्यक्रमहरूमा शिक्षा, स्वास्थ्य, खानेपानी, बाटोघाटो, यहाँको स्रोत साधनको वितरण, यी सबै कार्यक्रमहरूमा कसैलाई पनि अन्याय नहोस् भन्ने ढङ्गले हामीले विवेकपूर्ण ढङ्गले राज्य स्रोतको न्यायोचित वितरण गर्दै समाजको तल्लो वर्गलाई उठान गर्दै एउटा समृद्ध गल्याङको चाहिँ विकासको आधार तयार गर्नेतर्फ हामीले चाहिँ बाटोघाटोमा बढी जोड दिएका छौँ। स्वास्थ्य र शिक्षालाई पहिलो प्राथमिकतामा राखेर हामीले, जस्तो मैले एउटा सकारात्मक सोचको एउटा मात्रै उदाहरण भन्न चाहिँ म यहाँबाट चाहिँ बोलेकोबाट बिदा लिन्छु। जस्तो म काठमाडौँमा गएर चाहिँ धेरै साथीहरूका बिचमा केही योजनाहरू माग्ने, कोही अनुरोध गर्ने, कोही सरसल्लाह गर्ने गर्दा ए मेयर साहब तपाईँले चाहिँ यत्रो कामहरू चाहिँ जति लिनुभएको छ यी सबै कामहरू तपाईँले सम्पन्न गर्न सक्नुहुन्न, तर तपाईँले एउटा नयाँ काम गर्नुहोस्। कस्तो नयाँ काम गर्नुहोस् भने नगरपालिकामा गुरु भट्टराई चाहिँ मेयर हुँदा यो चाहिँ एउटा गुरु भट्टराईले सुरु गरेको काम हो भने चाहिँ त्यो आफ्नो पहिचान खोल्ने चाहिँ नयाँ काम गर्नुहोस्। यी सबै कामहरू त तपाईँले सक्नुहुन्न भन्नुभयो। मलाई के काम सक्नुहुन्न भन्नुभयो भने मलाई गल्याङ बजारसँग जोडिएका 5वटा 6वटा 7वटा लामा दूरीका बाटाहरू, गल्याङ स्यालबा सल्यान बाटो, गल्याङ चाहिँ मोहनडाँडा बाटो, कुरुम्चे बाटो, यता खसुना पक्लादी बाटो, यता चाहिँ हाम्रो के अरे ग्वादी हुँदै जाने, रामचे हुँदै जाने बाटो, उता मनोहरी खर्क हुँदै जाने बाटो, यता इलुङ्गा जाने बाटो, अरू पोट गाउँ निस्कने चाहिँ बाटो, आलमदेवी बाटो, यहाँबाट चाहिँ चिटाडा मैदानतिर जाने बाटो, गल्याङ चापाकोट बाटो, यी बाटो पिच गर्न छ मैले यो 5 वर्षमा स्तरोन्नति गर्न छ। एउटा बिक्री तथा सङ्कलन केन्द्र गल्याङमा खोलेर चाहिँ र कृषि र पशुलाई मूल प्राथमिकतामा राखेर चाहिँ धेरै थोरै 50,000 देखि 1 लाख रुपियाँसम्म भएको भए पनि चाहिँ न्यून आय अथवा आय नै नभएका चाहिँ परिवारहरूलाई चाहिँ आयसँग जोड्न छ र एकजना पनि विद्यार्थी चाहिँ पढ्न पाएन भने चाहिँ +2 र ब्याचलर तहसम्मको चाहिँ पढ्ने अवसरबाट चाहिँ वञ्चित नगराउन छ। त्यस्तै अरू धेरै कार्यक्रमहरूमा चाहिँ खानेपानी हामीले एक घर एक धारा कार्यक्रम चाहिँ यो 5 वर्षभित्रमा चाहिँ सबै सम्पन्न गर्नुपर्नेछ। 100% नसक्नुला 95% गर्नुपर्नेछ र भएका चाहिँ जति बाँझा खेतहरू छन् ती सिँचाइ योग्य जमिनहरूमा कुलो निर्माण गर्न छ। ढल र भलहरू चाहिँ व्यवस्थापन नहुँदा धेरै बस्तीहरू चाहिँ हाम्रो चाहिँ अव्यवस्थित भएर चाहिँ बसाइ नै छोडेर हिँड्न पर्ने अवस्था छ, ती पनि सक्नु पर्नेछ। यति कुरा राखेका थिएँ। यत्रो कामहरू त तपाईँ गर्नै सक्नुहुन्न, बस पार्क बनाउनै पर्नेछ। मैले गल्याङको नयाँ बस पार्क चाहिँ बनाउनै पर्नेछ। गल्याङ बजारमा चाहिँ एकदमै समस्या छ, खानेपानीको चाहिँ ठुलो पानी समस्या छ, त्यसलाई बृहत खानेपानी योजना सञ्चालन गर्न चाहिँ दिगो व्यवस्थापन गर्नुपर्नेछ र मात्रै चाहिँ यहाँबाट बसाइ सराई हुँदैन। र विद्यालयहरूमा चाहिँ प्रभावकारी चाहिँ विद्यालय शिक्षालाई प्रभावकारी बनाएर चाहिँ स्तरीय गुणस्तरीय शिक्षा प्रदान गरेर यहाँबाट चाहिँ पढ्न गएको विद्यार्थी बुटोल र पोखरा गएर चाहिँ माध्यमिक विद्यालय पढेको विद्यार्थी र यहाँ पढेको विद्यार्थी प्रतिस्पर्धामा चाहिँ हाम्रो विद्यार्थी सके अब्बल न त समान स्तरमा चाहिँ ल्याउन छ। यति हो मेरो काम भने मैले अब यो त सक्दै नसकेको काम कसरी सक्नुहुन्छ भने चाहिँ उहाँहरूले भन्नुभयो। म त्यही तयारीमा लागिराखेँ र हाम्रो टिमलाई, नगरपालिकाको टिमलाई, उपप्रमुखज्यू लगायत चाहिँ हाम्रो कार्यपालिका सदस्यज्यूहरूलाई, अरू वडा सदस्यज्यूहरूलाई, आदरणीय हाम्रो यहाँ हुनुभएका चाहिँ आदरणीय चाहिँ नेतृत्वहरूलाई, शिक्षा समितिमा रहनुभएको दर्वेन्द्र सरहरू सहित तपाईँहरूसँग पनि यस्तै खालका गन्थन मन्थनका बीचमा हामीले धेरै कार्यक्रमहरू अरू राजनीतिक दलको चाहिँ सपोर्ट, सहयोग, अनुरोधमा चाहिँ अगाडि बढाइरहँदा यी सबै अहिले बोलेका धेरै कार्यक्रमहरू चाहिँ अहिले मैले यहाँ जे जति कुराहरू चाहिँ राखेँ यी सबै कार्यक्रमहरूमध्ये 90% कार्यक्रमहरू चाहिँ हाम्रो यो 5 वर्षमा सम्पन्न हुँदैछ। यो हाम्रा लागि खुसी र प्रयास कुरा हो। मैले यो किन जोडेँ भने चाहिँ यो गर्न सकिन्छ र यो गर्ने हो भन्ने प्रयासलाई सकारात्मक ढङ्गले चाहिँ हामीले अगाडि बढाएका थियौँ। त्यसै कारणले यो सम्पन्न गर्ने चरणतिर छ। यो त सकिँदैन होला भन्ने चाहिँ निराश भएर चाहिँ केही नकारात्मक अभिव्यक्ति र चाहिँ नकारात्मक खेलठट्टाहरूमा चाहिँ हामी अल्झिन थालेको भएदेखि चाहिँ यी कामहरू हुन्थेन। अहिले मैले भनेका यी सबै बाटाहरू चाहिँ स्तरोन्नति ढलान र चाहिँ ब्ल्याक टपको चाहिँ प्रोसेसमा अगाडि बढिसकेका छन्। आउने 2 वर्ष 3 वर्षमा यी सबै बाटाहरू चाहिँ पिच हुँदैछ। खानेपानी अहिले सञ्चालन भएका खानेपानीहरू चाहिँ अब 1-1.5 वर्षमा सम्पन्न हुन्छन्। अहिले सञ्चालन भइरहेका खानेपानीहरू सम्पन्न हुँदाको बखतमा 70% घरधारामा चाहिँ घरहरूमा एक घर एक धारा कार्यक्रम सम्पन्न हुन्छ। बाँकी 30%लाई गल्याङ बृहत खानेपानी आयोजना मार्फत हामीले चाहिँ आउने 3 वर्षका लागि चाहिँ सम्पन्न गर्ने गरी चाहिँ योजना अगाडि बढाएका छौँ। यो पनि छिटो सम्पन्न हुन्छ। नगरपालिकाको बस पार्कको पनि हामीले अब ठेक्का खुलाउने अन्तिम तयारीसम्म पुगेका छौँ, त्यो पनि कार्यक्रम अगाडि बढ्छ। र विद्यालय शिक्षामा हामीले चाहिँ जिल्लामा तुलनात्मक हिसाबले पालिकाहरूमा र चाहिँ प्रदेश र माथिल्लो तहमा चाहिँ हामीलाई हेर्ने चाहिँ दृष्टिकोण र बुझाइका बीचमा पनि चाहिँ यहाँको शिक्षालाई स्तरीय बनाउँदै तपाईँहरूले चाहिँ बुटवलको फलानु विद्यालयमा अथवा वालिदसम्म लाने कि पोखरा लैजाने कि भन्ने अवस्थाबाट हामीलाई मुक्त बनाउनका निम्ति हामीले एकदमै पहल गरेका छौँ र त्यो पनि सकारात्मक प्रयासतर्फ अगाडि बढेका छौँ। स्वास्थ्य क्षेत्रमा हामी नगर अस्पतालको चाहिँ प्रभाव के अरे स्वास्थ्य जुन सेवाको स्तर थियो त्यसलाई वृद्धि गरेर त्यसको व्यवस्थापकीय क्षमतामा चाहिँ हामीले वृद्धि गरेर यसको चाहिँ अहिले नगरपालिकाको के अरे नगर अस्पतालको चाहिँ सेवालाई विस्तार र प्रभावकारी बनाउँदै अगाडि बढाएका छौँ र हामीले शिविरहरू मार्फत पनि चाहिँ सबै आमा दिदीबहिनीहरूको चाहिँ आमा दिदीबहिनी दाजुभाइ सबैको चाहिँ उपचारमा उचित व्यवस्था मिलाएका छौँ। ठुला मेजर अपरेसनहरू बाहेक अरू धेरै उपचारका चाहिँ विधिहरूमा हामीले चाहिँ यहाँ प्रशस्त प्रयासहरू गरेका छौँ। यो मात्रै होइन, अरू धेरै कुराहरूमा चाहिँ समाजलाई चेतनाको दियो पनि जोड्न जरुरी छ। हामीले ब्याचलर गऱ्यौँ, मास्टर गऱ्यौँ, धेरै दिदीबहिनी दाजुभाइहरूले ब्याचलर मास्टर गर्नुभएको छ गल्याङ क्याम्पसबाट बाहिरबाट, सबैसँग डिग्रीको सर्टिफिकेट छ, ज्ञान छैन।
ज्ञानको अभाव छ, चेतनाको अभाव छ। मास्टर डिग्रीले चेतना दिएन, दिँदो रहेनछ, प्रमाणित भइसक्यो। धेरैवटा डिग्रीले दिएन। त्यसै कारणले त्यो चेतना भन्ने चिज यो सकारात्मक सोचबाट चाहिँ पलाउन सुरु गर्छ। त्यसै कारणले सबैभन्दा मुख्य कुरा मान्छेको चाहिँ मानव स्वास्थ्य हो। त्यो स्वस्थ रहनको लागि चाहिँ पहिला हामीले सकारात्मक सोचको चाहिँ बीजारोपण गर्नु पर्यो। सोच मात्रै पोजिटिभ राखियो भने चाहिँ हामी 70% रोगै लाग्दैन, लागेका रोगहरू पनि चाहिँ निर्मूल भएर जान्छ। त्यसपछि बल्ल उसलाई पनि माया लाग्छ, उसलाई पनि माया लाग्छ, उसले पनि उता पनि राम्रो देखिन्छ, यता पनि उज्यालो देखिन्छ, संसारै उज्यालो, जीवन उज्यालो। त्यो उज्यालो जीवनका लागि चाहिँ यो सकारात्मक सोच सम्बन्धी कार्यक्रमहरू चाहिँ अत्यन्त प्रभावकारी कार्यक्रम चाहिँ छ। यसलाई यहाँहरूले चाहिँ यो तालिम लिइसके पछाडि आफ्नो ठाउँमा गएर, आफ्नो समूहमा गएर चाहिँ कार्यक्रमहरू यो सञ्चालन गरिदिनुहोस्। असजिला अप्ठ्यारा परेका सबै खाले काममा व्यवस्थित ढङ्गले वडा हुँदै नगरपालिकासम्म आउनुहोस्। बच्चा बच्चीको चाहिँ पठन पाठन र स्वास्थ्यमा सबैभन्दा बढी ख्याल पुर्याउनुहोस्। आफ्नो स्वास्थ्यमा सबैभन्दा बढी ख्याल पुर्याउनुहोस्। अप्ठ्यारा परेका सबै काममा बाटो घाटो, सिँचाइ, खानेपानीमा नगरपालिका छ। हाम्रो स्रोतले भ्याएको हाम्रो स्रोतले भ्याउँछ, नभ्याएको स्रोत प्रदेश र सङ्घमा या अरू विभिन्न प्रोजेक्टहरू मार्फत हामीले सञ्चालन गरेका पनि छौँ। भोलिका दिनमा अझै गति बढाएर चाहिँ यहाँको विकासलाई यहाँबाट यहाँ पूर्ण रूपले सन्तुष्टि बनाउनका निम्ति हामी तल्लीन छौँ। यहाँको आशीर्वाद लागोस्। गल्याङलाई सुधारिएको राम्रो विकसित उन्नत गल्याङ बनाउन सकिन्छ। बानेश्वर र काठमाडौँ जस्तो फेरि बनाउन सकिँदैन। काठमाडौँ जस्तो किन भएन? मेरो छोरो त बानेश्वर अस्ति बसिया थियो, बानेश्वरमा जस्तो चौडा बाटो किन भएन? पोखराको महेन्द्रपुल जस्तो किन भयो? त्यो पनि हुँदैन। त्यसमा पनि नकारात्मक चाहिँ सोचले काम गर्छ। सकारात्मक सोच आउनु पर्यो। गल्याङ त गल्याङ हो नि त। त्यसले गर्दा विकसित बनाउन सकिन्छ गल्याङलाई। त्यतातर्फ हामी उन्मुख छौँ। अब धेरै दिदीबहिनीका यसका बिचमा पनि थुप्रै समस्याहरू छन्, यसलाई पनि बसेर अरू छलफल गरौँला। तपाईँहरू सबैको परिवारको सदस्य नै हो। यो ठाउँमा रहँदा पनि नरहँदा पनि, भोलि ठुलो ठाउँमा जाँदा पनि नजाँदा पनि यसै गरी हाँसेर खुसेर चाहिँ जीवन बिताइराख्न पाइयोस् र यहाँहरूको मुहारमा अरू थप हाँसो थप्न पाइयोस् र आउने छोरा बच्चा बच्ची परिवारको आउने पुस्ताको चाहिँ भविष्य उज्यालो बनाउनका निम्ति यहाँहरू सबैसँग हातेमालो र सहकार्य गर्न पाइयोस्। यहाँको दुःख सुखको साथीका रूपमा यहाँहरूसँग सधैँभरि चाहिँ रहन पाइयोस् भन्ने चाहिँ आशा अपेक्षा र यहाँहरू सबैको उज्यालो भविष्यको कामना गर्दै बोल्ने क्रमबाट बिदा लिन्छु। धन्यवाद। जय नेपाल।
आजको यसै कार्यक्रमका आकर्षक, आजका यसै कार्यक्रमका प्रमुख आकर्षक आदरणीय व्यक्तित्व गल्याङ नगरपालिका नगर प्रमुख गुरु प्रसाद भट्टराईज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनका निमित्त म हार्दिक अनुरोध गर्दछु। यसै गरी विशिष्ट।
त्यसैलाई आत्मसात गरेर हाम्रो पछिल्लो नगरको टिमले, नगर प्रमुख लगायतको यो टिम, उपप्रमुख सहितको टिमहरूले हाम्रा समाजमा विभिन्न क्षेत्रहरूमा धेरै कार्यक्रमहरू लन्च गरिराख्नु भएको छ र म नजिकबाट उहाँहरूसँग रहँदाखेरि हामीले अनुभूति के गरेका छौँ भने सबै मान्छेहरूलाई सकारात्मक हिसाबले समाजमा लगानी गर्न सकियो, उहाँहरूलाई सकारात्मक बनाउन सकियो भने सभ्य समाजको निर्माण हुन्छ। समाजमा भएका विकास निर्माणका गतिविधिहरूले राम्रो चुस्तता प्राप्त गर्छन् र त्यसको दिगो प्रयोग हुन सक्छ। त्यो हुन सकेन भने आफ्नै घरको अगाडि ठुलो खाल्टो पर्ने र नेताहरूलाई पदमा बसेका व्यक्तिलाई गाली गर्दै फेसबुकमा पोस्टाउने र एउटा बेल्चा उठाएर त्यहाँ दुई बेल्चा माटो हाल्ने काम चाहिँ नगर्ने, यस्तो प्रवृत्तिलाई हामीले चिरेर सबै मिल्न सक्यौँ भने एउटा समृद्ध समाज चाहिँ त्यसरी निर्माण हुन्छ। त्यसका लागि मानिसमा पहिला सोचको एउटा विकास गर्नुपर्छ। सोच राम्रो ल्याउन सकियो भने मात्र चाहिँ तपाईँको समाज परिवर्तन सहज तरिकाले समाज परिवर्तन हुन सक्छ। अन्यथा जतिसुकै तपाईँको एउटा डिग्री पास गरेको मान्छेले पनि तपाईँका उसका शब्दहरू, उसका व्यवहारहरू हेरियो भने तपाईँको चाहिँ हामीलाई घिन लाग्दा पनि हुन्छ। त्यसले गर्दाखेरि एउटा शिक्षाले मात्रै हुँदो रहेनछ। शिक्षाको साथसाथमा यस्ता तालिमहरूको आयोजना गर्न सकियो भने त्यसबाट मान्छेलाई आफ्ना व्यवहारहरूलाई एउटा ऐनामा हेरे जस्तै हेर्न सकिने चाहिँ अवस्था सिर्जना हुँदो रहेछ, जसले हामीमा एउटा परिवर्तन ल्याउन सक्यो भने एउटा आमा भनिएको छ नि, नेपोलियन बोनापार्टले भन्नुभएको छ कि एउटा आमालाई शिक्षित गर्नु भनेको 100 जना शिक्षकहरूले शिक्षा दिए भन्दा बढी ठुलो कुरा हो। तपाईँहरू यो समाजको चाहिँ एउटा अभिन्न अङ्ग हो। तपाईँहरू यो समाजको एउटा मेरुदण्ड हो। अस्ति भर्खर हामी 14 गते आमा औँसी मनाएर आएका छौँ। त्यही सन्दर्भ जोडेर आज फेरि यो महिलाहरूको लागि चाहिँ विशेष गरेर सकारात्मक सोच सम्बन्धीको यो अभिमुख कार्यक्रम छ। यहाँहरूसँग आयोजक टिमले मलाई पनि जोडिदिनु भएको छ। हाम्रा सोचहरू फेरि सायद मेरो क्लास भोलि रहला। हाम्रा सोचलाई हामीले कसरी अगाडि बढाउनुपर्छ भन्ने विषयमा हामी भोलि छलफल गरौँला। यो उद्घाटन सत्रमा यहाँहरू सबै सकारात्मक बनेर यहाँ शारीरिक रूपमा मात्र होइन, मानसिक रूपमा पनि यहाँ रहिदिनु होला। यहाँ बस्ने मन चाहिँ अन्त डुलाउने गरियो भने यहाँको क्लास चाहिँ इफेक्टिभ हुन सक्दैन। यो 3 दिनको समय राख्नु भएको छ। 3 दिनभरि यहाँले भरपुर यसको चाहिँ प्रयोग गरेर प्रश्नोत्तर गरेर धेरै कुराहरू सिक्नुहोला र नगरको टिमले सोचेको मेयर साहब, उपमेयरज्यू लगायतको टिमले जुन सोचका साथ हामीलाई यहाँ ल्याउनु भएको छ, त्यसमा हामी सबैको सक्रिय सहभागिताले यो कार्यक्रम एउटा उपलब्धिमूलक बनोस्। अन्तिममा मैले यहाँहरूलाई एउटा कुरा मात्रै के भन्न चाहन्छु भने तपाईँ हाम्रा व्यवहारहरूले अहिले जापानमा आजभन्दा 8-9 महिना पहिला एउटा परीक्षण गरियो, दुईवटा रुख रोपियो, एउटा रुख यहाँ रोपियो, अर्को रुख त्यहाँनिर लगेर रोपियो। यो रुखलाई दिनकै राम्रो हुन्छ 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 हुन्छ, यो रुख बढ्छ फल्छ भनेर पानी हालियो, त्यो रुखलाई गाली गर्दै पानी हालियो र कालान्तरमा 6 महिनापछि हेर्दाखेरि यो रुख हर्लक्क बढेर आयो, त्यो रुख चाहिँ तपाईँको जस्ताको तस्तै टाउसिएर बस्यो। त्यो एउटा वनस्पतिमा त त्यत्रो प्रभाव पर्छ सोचका कारणले र व्यवहारका कारणले। तपाईँ हामी मानव जाति हो, हामीले गर्ने सोचले चाहिँ धेरै ठुलो परिवर्तन ल्याउँछ। जुन सोच यो नगरको टिम मेयर साहब उपमेयरज्यूहरूले ल्याउनु भएको छ, उहाँहरूलाई मुरीमुरी धन्यवाद दिँदै यो कार्यक्रम अवधिभर यहाँहरूको सक्रिय सहभागिताको अपेक्षाका साथ यहाँहरू सबैलाई मनैदेखि हार्दिक स्वागत व्यक्त गर्दै यो अवसरको लागि नगरपालिकाप्रति हार्दिक आभार व्यक्त गर्दै मेरा भनाइ अन्त्य गर्छु। नमस्कार।
चाहन्छु श्रद्धेय गल्याङ नगर प्रमुख गुरुप्रसाद भट्टराईज्यूलाई। आजको हाम्रो यो कार्यक्रम समुद्घाटन भइसकेको छ। अब भने कति पनि ढिला नगरी म कार्यक्रमलाई पुनः अगाडि बढाउन चाहन्छु। हामीसँग समयको अभावले गर्दा हामीले धेरै शुभकामना मन्तव्यहरूलाई समापनमा जोड्ने बाचा गर्दै अब क्रममा छोटो शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुनका निमित्त एकीकृत समाजवादी संगठनका केन्द्रीय सल्लाहकार सदस्य श्री पूर्णकला भट्टराईज्यूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
सकारात्मक सोच सम्बन्धी जो अभिमुखी कार्यक्रम 2082। आदरणीय दिदीबहिनीहरू, हामी 3 दिनको बसाइमा छौँ, आज, भोलि र पर्सि। यहाँ जे जति हाम्रो प्रशिक्षकहरूले हामीलाई भरपुर सकारात्मक सोच सम्बन्धी शिक्षा प्रशिक्षण दिएर जानुहुनेछ। तपाईँहरूले आफ्नो गाउँठाउँमा गएर आफ्ना गाउँठाउँमा भएका नकारात्मक कार्यहरूलाई, नकारात्मक सोचहरूलाई चिर्दै आमा समूहको अगुवाईमा सकारात्मक कार्यमा अगाडि गराई सभ्य नागरिक, सभ्य महिला भन्ने पहिचान दिनुहुनेछ भन्ने आशा राख्दै म समयको अभावले धेरै कुरा नगरिकन तपाईँहरू यहाँबाट बिदा हुन्छ। हस् त, धन्यवाद। जय नेपाल।
खैसरा भण्डारीज्यूलाई यो छोटो शुभकामना मन्तव्यको लागि। अब भने हामी आजको यसै कार्यक्रमका प्रमुख अतिथि आदरणीय व्यक्तित्व हामी सबैको अभिभावक गल्याङ नगर प्रमुख गुरुप्रसाद भट्टराईज्यूलाई आफ्नो विशेष
धन्यवाद कार्यक्रम सञ्चालिका साधना बहिनी। सकारात्मक सोच सम्बन्धी अभिमुखीकरण कार्यक्रमको अध्यक्षता गर्नुभएका।
आजका यसै कार्यक्रमका प्रमुख अतिथि एवं गल्याङ नगरपालिका नगर प्रमुख श्रद्धेय गुरुप्रसाद भट्टराईज्यूलाई उहाँले धेरै कुराहरू तपाईँहरूमाझ राखेर हामी माझबाट ओझेल परिसक्नु भएको छ। उहाँका यी सम्पूर्ण सकारात्मक कुराहरूप्रति हामीहरू आसन ग्रहण लगायत धेरै कुराहरूमा तलमाथि भयो होला र हामीले निर्धारण गरेको समय 11 बजेको थियो र त्योभन्दा हामीले केही समयपछि मात्रै कार्यक्रम सञ्चालन गर्यौं। त्यसका प्रति पनि माफी माग्न चाहन्छु र कार्यक्रमका त्रुटिहरूप्रति हार्दिक क्षमा प्राप्ति दिनुहोला भन्दै अबको क्रममा भने यो औपचारिक कार्यक्रम समापन गरिदिनुहुनका निमित्त यसै कार्यक्रमका सभापति गल्याङ नगरपालिका नगर उपप्रमुख हेमा नेउपाने तिमिल सिन्हाज्यूलाई यो माइक्रोफोन हस्तान्तरण गर्दै यसपछि हाम्रो प्रशिक्षण कार्यक्रम सुरु हुने तपाईहरूलाई जानकारी गराउन चाहन्छु। धन्यवाद।